भनिन्छ। तथापि हामी एनइबी बोर्ड एक्जाम 12 भन्दा धेरैले बुझ्ने भएको हुनाले त्यसको उपलब्धि, त्यसपछि हाम्रो 2082-83को लागि हाम्रो बिबिएस कार्यक्रमको सामान्य जानकारी गराउनको लागि विशेष गरी गैंडाकोट नमुना सेकेन्डरी स्कुल र कलेजले गरेका उपलब्धिहरूलाई तपाईँहरू समक्ष सेयर गर्नको लागि र हाम्रा अचिभमेन्ट्स, एकम्प्लिसमेन्ट्सहरूलाई थुप्रै विद्यार्थीहरूमाझ अरू सरोकारवालाहरूसँग पुर्याउनको लागि हामीले सानो एउटा जमर्को गरेका छौँ। यो वास्तवमा गैंडाकोट नमुना कलेज स्कुलले चाहिँ यस्तो किसिमको कार्यक्रम गर्नुपर्छ, किनभने we respect journalist, journalism. अब हामीले पनि आफ्नो माध्यमबाट पनि प्रचार प्रसार गर्थ्यौँ, तथापि अब हामीले त्यो भन्दा पनि अझ राम्रो वास्तवमा पत्रकारहरू पनि हामीसँग हुनुहुन्छ। They are also the part of our institution, हामी त्यो लाग्छ। सबै पत्रकार मित्रहरू मैले भने। त्यस्तै गरी अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि नै हुनुहुन्थ्यो, सरले मलाई गाइड गरिरहेको, तर मैले सरकै नाम छुटाउनु गरेकोमा एकदमै म भेरी भेरी सरी भन्न चाहन्छु है। ग्रुप प्राइभेट लिमिटेडका संस्थापक श्री मुक्तिराम तिवारी सरलाई आसन ग्रहणको लागि म हार्दिक सरी। त्यस्तै गरी जी पर्फेक्ट ग्रुप प्राइभेट लिमिटेडका संस्थापक शिक्षक श्री किशोर कुमार मास्के सरलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सेड्युल भएको हुनाले म धेरै कुरा नगरिकन एकदमै यो टु the point जान चाहन्छु। नेपाल आमाको सम्मानको लागि अब हाम्रो नेसनल एन्थम र यसमा सरिक हुनको लागि सम्पूर्ण अतिथि एवं अचिभर्स विद्यार्थी भाइ बहिनीहरू सबैलाई सेरेमोनियल स्कार्फ्स यानि कि खादा वितरण गरिदिनुको लागि।
एउटा खुसीको क्षणमा छौँ। यो खुसीको क्षण केवल गैंडाकोट नमुना कलेजको मात्रै होइन, यो समग्र गैंडाकोटवासीको हो, सम्पूर्ण अभिभावकज्यूहरूको हो, देशकै शान हो भन्ने हिसाबले हामीले सँगै मिलेर यो कार्यक्रमलाई एउटा उत्सवको रूपमा सञ्चालन गरौँ, मनाउँ भन्ने किसिमले र यो नमुना गैंडाकोटले मात्रै सीमित नभई देशैभरि पुगोस् भनेर आज पत्रकार सम्मेलन जस्तो प्रेस मिट पनि राखिएको छ। यो कार्यक्रमले पक्कै पनि एउटा सार्थकता पाउँदैछ। विद्यार्थी भाइ बहिनीले गरेको प्रगतिलाई पनि सम्पूर्णले मनन गर्न सक्नुहुनेछ भन्ने म चाहन्छु। आज म यहाँ उभिँदै गर्दा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई म सम्झन चाहन्छु। कतिपय विद्यार्थी भाइ बहिनीहरू नमुनाबाटै नर्सरीदेखि पढ्नु भएको होला। कतिपय भाइ बहिनीहरू विगत 2 वर्ष अगाडि नमुना कलेजमा पहिलो पाइला टेक्नु भएको थियो होला। ती दिन र आजका दिनहरूमा कति फरक छ। त्यो बेलामा आउँदाखेरि कलेजमा कस्तो होला, कोही +2 साइन्स पढ्न आउनुभयो, कोही म्यानेजमेन्ट पढ्न आउनुभयो। एउटा एसईई पास गरिसकेपछिको सोचाइ र आजको सोचाइमा एउटा धेरै परिवर्तन आएको छ। तपाईँहरूले एउटा ग्रेड प्राप्त गर्नुभएको छ, त्यो बाहेक तपाईँहरूले नमुनाबाट धेरै कुरा सिक्नुभएको छ। जिन्दगी कस्तो रहेछ, कसरी जानुपर्छ भन्ने कुरा धेरै अनुभव लिनुभएको छ पक्कै मलाई लाग्छ। त्यसले सिकेका कुराहरूले पनि अब जिन्दगीमा हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने मार्गदर्शक गरे जस्तो लाग्छ। यो 2 वर्ष अगाडिको र आजकोमा हेर्दा तपाईँहरू एउटा एसएलसी ग्रेजुएट हुनुभएको छ। अब फेरि चुनौती थपिएको छ। जसरी एसईई पास गरेपछि तपाईँहरूलाई एउटा चुनौती थियो के विषय पढ्ने, कसरी अगाडि बढ्ने भनेर, तर वास्तवमा एसएलसी बल्ल पास गर्नुभएको छ। अब तपाईँको चुनौती फेरि थपिन्छ। जिन्दगीमा आफ्नो लाइफलाई कसरी अगाडि बढाउने, कुन सब्जेक्ट सब चुज गर्ने भन्ने किसिमका फेरि पनि हामीलाई एउटा दुविधा हुनसक्छ। त्यो समय आएको छ। अब यो वर्षको परीक्षामा हाम्रो कलेजले गरेका ऐतिहासिक सफलताहरूलाई म थोरै स्मरण गर्न चाहेँ। हामी गैंडाकोट नमुना कलेज 2065 सालदेखि सञ्चालित हुँदै गर्दा हामी केही शिक्षकहरू सुरुदेखि नै अहिलेसम्म कन्टिन्यू छौँ। यो इतिहासमा एक दुई पटक हामी नवलपरासी जिल्ला प्रथम हुन सफल भएका थिएनौँ, नभए अलमोस्ट हामी नवलपुर टपर भएकै थियौँ। र अहिले आएर हामी हाम्रा रिजल्टहरूलाई अझै पुरस्कृत गर्दै राष्ट्रिय रूपमा पनि हामी सफल हुन सफल भएका छौँ। यो सबै तपाईँ हामी सबै क्षेत्रको उत्तिकै महत्त्वपूर्ण योगदान छ। यो एउटा इतिहास बनाउन सफल भएकोमा करिब हाम्रा विद्यार्थीहरू अहिले 85% भन्दा बढी उत्तीर्ण हुनुभएको छ। रिजल्टको हिसाबले पास पर्सेन्ट हिसाबले त हामी गत सालको लगभग उस्तै उस्तै अलिकति घटेको जस्तो लाग्छ, तर फेरि समग्रमा हाम्रा विद्यार्थीहरूको एचिभमेन्ट हेर्दाखेरि चाहिँ देशकै राष्ट्रिय लेभलमा पुग्न सफल भएका छौँ। जस्तै आरु श्रेष्ठले 3.96 ल्याएर बोर्ड फर्स्ट हुन सफल हुनुभएको छ। त्यस्तै गरी आविष्कार गिरी 3.95 ल्याएर, अब भन्दाखेरि चाहिँ 3.96 हाइएस्ट भएको हुनाले 3.95 भएको हुनाले हामीले सेकेन्ड भनेका छौँ। अब आधिकारिक त न्यानीले गरेको छैन, 3.95 फर्स्ट हो कि जस्तो लाग्छ हामीलाई है। तैपनि त्यो हिसाबले अब 3.95 ल्याउन सफल हुनुभएको छ। त्यस्तै गरी 14जना विद्यार्थीहरू 3.6 भन्दा एबोभ हुनुहुन्छ। एका लेभलका थुप्रै 50 प्लस विद्यार्थीहरू हुनुहुन्छ र यो रिजल्ट चाहिँ ऐतिहासिक रिजल्ट हो, हामीले यो मानेमा भनेका छौँ। यो एउटा गौरवको समय हो। व्यवस्थापन संकायमा अब म जोड्न चाहेँ, हामीसँग बिबिएसमा सञ्चालित छ र बिबिएस भनेको व्यवस्थापनको एउटा मूल सब्जेक्ट हो, जसले के सिकाउँछ त बिबिएस भनेको म्यानेजमेन्टमा तपाईँहरूलाई इनोभेटिभ हुन सिकाउँछ, मार्केटिङको सिकाउँछ। र एउटा अहिले के छ भने हामीले एकाउन्ट, फाइनान्स र मार्केटिङ जस्ता विषयहरूमा बिबिएस सञ्चालित छ। पहिला पुरानो बिबिएस त तपाईँको के हुन्थ्यो भने 3 वर्षे बिबिएस हुँदाखेरि बिबिए अरू अरू नयाँ नयाँ टेक्निकल सब्जेक्टहरू आएका थिए, त्यसमा अलिकति राम्रो कोर्स छ भन्ने कुरा आउँथ्यो। 4 वर्षे बिबिएस सञ्चालित भइसकेपछि करिकुलमको हिसाबले बेस्ट छ। अब विद्यार्थीहरूले अब मेहनत गरेर बिबिएस ग्रेजुएट हुनुभयो भने तपाईँ कुनै पनि अरू म्यानेजमेन्टका अरू फ्याकल्टीभन्दा कमजोर हुनुहुने छैन। एउटा कोर सब्जेक्ट हो। यसले धेरै तपाईँलाई भनिसकेँ मैले, तिनवटा विषयमा तपाईँहरूलाई यसले चाहिँ निपुण बनाउने गर्छ, एकाउन्ट, फाइनान्स र मार्केटिङको विषयमा। अब यो विषयमा अझै म एउटा साइन्सको विद्यार्थी भएको नाताले, टिचर भएको नाताले भएको छ। देशमै अवसर पक्कै हुनेछ, यहीँ बसेर राम्रो अध्ययन गरेर देशको सेवा गर्ने सङ्कल्प गर्नुहोला। विदेश जानुभएछ भने देशमै फर्केर के गर्ने उद्देश्य राख्नुहोला। यही भन्दै तपाईँहरूको सुन्दर भविष्य दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
पक्कै पनि गैंडाकोट नमुना सेकेन्डरी स्कुल एन्ड कलेज साइन्स र म्यानेजमेन्ट दुवै पढाइ हुन्छ र बिबिएसलाई पनि अहिले हामीले अलिक इनोभेटिभ तरिकाले लानुपर्छ, कम्प्लिट ट्रेडिसनल वेमा लानु हुँदैन, हाम्रो विद्यार्थीहरू मार्केटमा बिक्नुपर्छ भनेर यसको कमजोरी पक्षहरू केलाउँदै जाँदाखेरि अलिकति IT integrated छैन कि जस्तो लागेर हामीले अहिले यसलाई IT integration गर्ने कोसिस गरेका छौँ। र यसको लागि हाम्रो विशेषज्ञ समूहबाट यसको चाहिँ के के राख्ने त, IT is a great field, यसलाई के के राख्ने त, के के राख्यो भने हाम्रो विद्यार्थीहरू भोलि चाहिँ यो ग्लोबल बिजनेस वर्ल्डमा फिट हुन सक्छ भन्ने विषयमा नै हामी एउटा प्रारम्भिक एउटा रिसर्चकै चरणमा छौँ र त्यसलाई फर्स्ट इयरदेखि नै इन्टिग्रेटेड गर्ने कि सेकेन्ड र थर्डमा गर्ने कि फोर्थ इयरमा हाम्रो यो इन्टर्नसिपमा जाने भएको हुनाले सेकेन्ड र थर्डमा गर्ने कि कति क्रेडिट आवरकोमा, सामान्यतया हामीले चाहिँ कम्तीमा नि नन क्रेडिट कोर्स भए पनि कम्तीमा पनि सामान्यतया 1 क्रेडिट our equal to 32 घन्टा भएको हुनाले 64 घन्टा जति हामीले पढाउने कि भन्ने कुरामा हाम्रो रिसर्चकै हामी हुनुहुन्छ प्रिन्सिपल सरले। धन्यवाद रवि सर। बढाउनको लागि एकदम महत्त्वपूर्ण भूमिका खेल्ने विद्यार्थी भाइ बहिनीहरू जसको सम्मानमा आज हामी यो कार्यक्रम राखेका छौँ, ती विद्यार्थी भाइ बहिनीहरूलाई यो सर्टिफिकेट के भन्छौँ भने प्यारेन्टल इन्भल्भमेन्ट इन एजुकेसन। अब बिस्तारै विद्यार्थी मात्र केन्द्र होइन कि अभिभावक पनि केन्द्र हो, होइन? प्यारेन्टल इन्भल्भमेन्ट इन एजुकेसन, त्यसमा गैंडाकोट नमुना कलेज अगाडि बढिरहेको छ र त्यो गर्नै पर्छ।
इन्भल्भमेन्ट भन्दा बित्तिकै हातै समातेर होमवर्क गराइदिने भन्ने होइन कि घरबाट पनि प्यारेन्ट्सले चाहिँ विद्यार्थीको त्यो पढाइमा अलिकति चासो दिएर गैडाकोट नमुना कलेजसँग लिङ्क राख्न पर्यो र कनेक्टिङ गैडाकोट नमुना भन्ने हाम्रो कार्यक्रम पनि छ अहिले। र हामी हरेक टिचर हरेक विद्यार्थीको चाहिँ घरमा पुग्छन्, इन्टरेक्सन गर्छन्। किनभने अब हामी चाहिँ the education is not only in the classroom, it should go beyond the classroom, होइन? सोसाइटीमा जानु, कम्युनिटीमा जानुपर्छ एजुकेसन। अरू सबै कम्युनिटीमा जाने होइन, एजुकेसन झन् जानुपर्छ। किनभने एजुकेसन र कम्युनिटीको त एकदमै त्यो एकदम त्यो नङ र मासु जस्तो सम्बन्ध हुन्छ। त्यसलाई हामी आत्मसात गर्दै अगाडि बढेका छौँ। अहिले भर्खरै भाइ चाहिँ आउँदैछन् अहिले पछि। त्यस्तै गरी 3.95 जिपिए सहित हामीले क्लेम गरेको नेपाल फर्स्ट नै हो। अहिलेसम्म आधिकारिक 3.96 कसैले ल्याएको छ कि जस्तो लागेको छ, अहिलेसम्म प्राप्त भएको छैन। तथापि हामीले चाहिँ अहिले नेपाल सेकेन्ड भनेका छौँ। आविष्कार गिरी, आविष्कार गिरीलाई आफ्नो अभिभावक सहित यहाँ आएर सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। Extraordinary student Ayush Ghimire. Okay, congratulations and best wishes Ayush Ghimire. कक्षा 12 उत्तीर्ण भएकी छिन् पूर्णिमा सुवेदी। जिपिए अमन पौडेल आउँदैछन् उनी। तयारीमा भएको हुनाले आउन सकिनँ सर भन्नुभएको थियो। हेमराज सापकोटा भाइ। त्यस्तै गरी कङ्ग्रेचुलेसन्स एन्ड बेस्ट विसेस। अहिलेको
भरिपूर्ण दिनुभएको थियो। 10 पछि चाहिँ म अलिक डिलेमामा थिएँ कता जोइन गर्ने भनेर, तर ब्रिज कोर्स यता पढे पश्चात मलाई चाहिँ नमुना बाहेक अरूमा जाँदिनँ भनेर स्योर भएँ। सरहरूको इन्थुजियाजम अनि सरहरूको पढाइप्रतिको अप्टिमिस्टिक बिहेभियर, सरको प्रोफेसनलिजमले मलाई एकदमै अट्र्याक्ट गर्यो। त्यसपछि 11 12 चाहिँ मेरो जर्नी चाहिँ एकदमै राम्रो भयो। अनि अब यहाँ आउने भाइ बहिनीहरूलाई पनि मैले यहाँ आउन रिकमेन्ड गर्छु। अनि सरहरूको प्रतिको मेरो दृष्टिकोण चाहिँ नमुनामा आएपछि चाहिँ सोचेको भन्दा अझै बढी बढ्यो। अनि सर मेरो यति जिपिए आएकोमा सबै सर म्यामहरूलाई नै धन्यवाद दिन चाहन्छु, किनकि मलाई के लाग्छ भन्दा स्टुडेन्टको रोल भनेको 20% हुन्छ, 80% भनेको टिचरकै हुन्छ। किनकि उहाँहरूले गाइड गर्ने हो हामीलाई, उहाँहरूले जसरी गाइड गर्नुहुन्छ हामीहरू त्यसरी नै जाने हो। कति धेरै मैले देखेको वातावरणमा विद्यार्थीको नलेज हुन्छ, तथापि टिचरहरूले अलि दिन नसक्नु भएको कारणले गर्दा हुँदैन। मेरो केसमा यस्तो छैन। त्यसका लागि सबै गैडाकोट नमुना फ्यामिलीलाई मैले धन्यवाद दिन चाहन्छु। यति भन्दै आफ्नो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।
हाम्रो गैडाकोट नमुना कलेज परिवार साथै सम्पूर्ण पत्रकार ज्यूहरूलाई मेरो तर्फबाट एकचोटि नमस्कार भन्न चाहन्छु। म चाहिँ यस गैडाकोट नमुना माध्यमिक विद्यालयको भर्खरै +2 पास आउट विद्यार्थी। मैले चाहिँ 3.95 जिपिए सहित आफ्नो कक्षा 12 उत्तीर्ण गरेको छु। मैले चाहिँ बिचमा मेरो 7 वर्ष जति चाहिँ ग्याप भयो, त्यस पछाडि पनि अध्ययनलाई निरन्तरता दिन्छु भन्ने सोच बनाएर गोपेन्द्र सरले मलाई उत्प्रेरणा दिनुभयो, बाबु सकिन्छ, आऊ गर, 11मा आफै मिहिनेत गर, 12मा हामी पनि सपोर्ट गर्छौँ भन्नुभयो। त्यही अनुसारले चाहिँ म यहाँनिर चाहिँ विश्वस्त भएर चाहिँ पढ्न थालेँ। पढ्दै जाँदाखेरि चाहिँ प्रदीप सर अनि लगायत सम्पूर्ण हाम्रो गैडाकोट नमुना कलेजको शिक्षकहरूले चाहिँ मलाई होइन इन्डिभिजुअल केयर एकदम हुन्छ नि, अब विद्यार्थीलाई कसरी चाहिँ बेस्ट अफ बेस्ट बनाउने भन्नेमा चाहिँ एकदम कुनै पनि कसुर नछोडिकन सरहरूले चाहिँ मलाई सहयोग गर्नुभयो, मलाई उत्प्रेरणा दिनुभयो होइन। त्यसैले गर्दाखेरि चाहिँ आज म उत्कृष्ट नतिजा लिएर यहाँ आफ्नो +2 इक्जाम क्लियर गरेको छु। साथसाथै अब मैले चाहिँ आफ्नो यो हर्षित क्षण चाहिँ मेरो शिक्षकहरूसँग र मेरो सहपाठी मित्रहरूसँग सेयर गर्न चाहन्छु र मैले आगामी दिनहरूमा पनि यही गैडाकोट नमुना कलेजमै IT integrated BBS join गरेर चाहिँ आफ्नो उच्च शिक्षा बिबिएस चाहिँ यहीँ गर्न चाहिरहेको छु। र म अरूलाई पनि के रिकमेन्ड गर्न चाहन्छु भने हल्लाको भरमा लागेर हुँदैन, बिबिएस भनेको चाहिँ मेन विषय हो। पछाडि चाहिँ ब्याङ्किङ क्षेत्रतिर जाँदा या अरू केही पनि होइन, म शिक्षण नै पेसामै संलग्न हुन्छु, म यसैमा रमाउँछु भन्न चाह्यो भने पनि बिबिएस भनेको अलिक ब्रोड छ। बिबिए भनेको अलिक स्पेसिफिक पनि हो र समरी जस्तो हो, समरी जानेर भन्दा पनि अलिक ब्रोड खालको चाहिँ नलेज हुनुपर्छ जस्तो मलाई लाग्छ। अरू भाइ बहिनीहरूलाई पनि अहिले हाम्रो जुन रिदिएर आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि गैंडाकोट नमुना कलेज नै रोज्नुहोस् भन्ने म चाहिँ सुझाव दिन चाहन्छु, किनभने यहाँ इन्डिभिजुअल केयर हुन्छ, फ्यामिलियर इन्भाइरोमेन्ट छ। धन्यवाद।
ल्याएर पास गरेको हो। अनि मेरो जर्नी 2 वर्षको जर्नी चाहिँ यहीँ नमुनाबाट भयो। म चाहिँ सुरुमा म पनि त्यस्तै सोचिरहेको थिएँ कहाँ जाने के गर्ने भन्दाखेरि चाहिँ मेरो घरमा चाहिँ चन्द्र सर, नरेन सरहरू आउँदै यता हिँड, नमुनामा राम्रो एजुकेसन सिस्टम छ, त्यहाँ राम्रोसँग गाइड गर्छौँ हामी तिमीहरूलाई भनेर हामीलाई चाहिँ युज गर्नुभयो। अनि त्यसपछि म चाहिँ त्यही सरसँग भनेर यता आएँ। अनि त्यसपछि यहाँ 2 वर्षको जर्नी चाहिँ एकदमै राम्रो थियो। सरहरू एकदम फ्रेन्डली, इन्भाइरोमेन्ट पनि एकदम फ्रेन्डली, टिचरहरू कोअपरेटिभ, साथीहरू पनि फ्रेन्डली। यहाँ चाहिँ पढ्ने वातावरण चाहिँ एकदम राम्रो थियो। अनि त्यसपछि हस् त धन्यवाद।
दीपक कुमार लम्साल सर, म चन्द्र केसी भाइस प्रिन्सिपल, अनि लीला छेत्री म्याम हुनुहुन्छ एकाउन्टबाट। त्यस्तै गरी हाम्रो सरिता म्याम हुनुहुन्छ नेपाली सामाजिक +2। त्यस्तै हुनुहुन्छ सुनिता नेपाल म्याम हुनुहुन्छ, उहाँ इकोनोमिक्स +2 बिबिएस। त्यसपछि उहाँ हुनुहुन्छ राधिका सिंगल म्याम हुनुहुन्छ +2। टोटल स्टुडेन्ट्स हाम्रा थिए 209 रेगुलरमा, ग्रेडेड 177 जना, ग्रेडेड 177 जना, नन ग्रेडेड 32 जना, ग्रेड अपग्रेड इक्जाम दिँदैछन् 29 जना विद्यार्थीले र नेक्स्ट इयर इक्जाम अर्को वर्षको लागि 3 जना विद्यार्थी रहनुभएको छ। र हाइएस्ट जिपिए 3.96 साइन्सबाट आरुष श्रेष्ठ नेपाल फर्स्ट भएका छन्। त्यस्तै गरेर म्यानेजमेन्टबाट 3.95 सहित आविष्कार गिरी नेपाल सेकेन्ड हुन सफल भएका छन्। अब जिपिएमा जाँदाखेरि 3.6देखि 4 ल्याउने 14 जना, 3.2देखि 3.6 ल्याउने 50 जना, 2.8देखि 3.2सम्म ल्याउने 113 जना, यसमध्ये 3 प्लस ल्याउने 3 प्लस जिपिए ल्याउने 37 जना र अराउन्ड 85% विद्यार्थीहरू ग्रेडेड भएका छन्। यो चाहिँ गैडाकोट नमुना शिक्षा शाखाले पनि, सरी गैडाकोट नगरपालिका शिक्षा शाखाले पनि यो चाहिँ प्रकाशन गरिसकेको छ। ग्रेड चाहिँ अब हामीले लिने बानी छैन। टियुले चाहिँ एकदम कोर, यो बिबिएसलाई चाहिँ कोर सब्जेक्ट थ्योरी बढी छ बिबिएसमा होइन, तर हाम्रो विद्यार्थीहरू मार्केटमा जाँदाखेरि कमी कमजोरी देखिएको भनेको IT हो। त्यही भएर हामीले अहिले चाहिँ हाम्रो तर्फबाट, कलेजको तर्फबाट आइटीलाई इन्टिग्रेसन गर्ने र अनि यसलाई नन क्रेडिट आवरको रूपमा पढाउने, तालिम दिने। वास्तवमा यो चाहिँ बिबिएसको विद्यार्थीहरू मार्केटमा जाँदाखेरि उनीहरू त यो ग्लोबल जब मार्केटमा जाँदाखेरि उनीहरूलाई सहिलो होस् भनेर हामीले चाहिँ आइटीलाई इन्टिग्रेटेड गर्न खोजेको छ।
अनि यसको मार्क्स चाहिँ कसरी पठाउनुहुन्छ सर?
हजुर, सम्भव भयो भने हाम्रो चाहिँ अब यो इन्स्टिट्युटहरू छन् नि, तिनीहरूले हामीले एडिसनल सर्टिफिकेट दिनुहुन्छ, नभए यिनीहरूलाई हामीले चाहिँ स्किल डेभलपमेन्टसँग जोडेका छौँ सर।
मार्क्सहरू कसरी हुन्छ?
जस्तो मान्नुहोस् भोलि फोर्थ इयरमा एउटा बिबिएसको विद्यार्थी ब्याङ्कमा इन्टर्नसिप गर्दै जाँदाखेरि उसले त्यहाँनिर चाहिँ आइटीमा त फितल नहोस् कि उसले गर्न सकोस् क्या त्यहाँ, र उसले त्यो त्यहाँका सफ्टवेयर चलाउनको लागि कुनै सुपर मार्केटमा जाला, कोही ब्याङ्क तथा वित्तीय संस्थाहरूमा जाँदाखेरि हाम्रो विद्यार्थीहरू चाहिँ इन्टर्न गर्दा पनि त्यहाँनिर पनि अब्बल रहोस्। यसरी हाम्रो यो यसको मार्क्स जोडिँदैन, तर हामीले चाहिँ अरूको पनि हाम्रो रजिस्टर्ड हाम्रो संस्थाहरू छन् नि, तिनीहरूबाट सहकार्य गरेर अनि हामीले एडिसनल्ली चाहिँ एउटा चाहिँ यो सप्लिमेन्ट सर्टिफिकेट दिने कि
भनेपछि यसको
यो टाइम पनि एडिसनल नै हुन्छ होइन?
भन्ने कुरा छ। टाइम एडिसनल हुन्छ सर।
उतापट्टि निर्दिष्ट एउटा समय छ नि त सिलेबस अनुसारको, त्यो बाहेकको समयमा यो।
हजुर हजुर, एक्स्ट्रा सप्लिमेन्ट कोर्स सर, यसलाई हामीले सप्लिमेन्ट कोर्स भनेका छौँ। एउटा भनेको विद्यार्थीलाई अझै हामीले चाहिँ अलिकति स्किलफुल बनाउन खोजेको छ, स्किलफुल पनि सक्छौँ होइन।
जस्तै
त्यो भएर हामीले चाहिँ हाम्रो चाहिँ एउटा अहिले चाहिँ यो प्रारम्भिक चरणमा के भइरहेको छ भने IT विशेषज्ञ अनि यो म्यानेजमेन्ट फिल्डका हाम्रो साथीहरू पनि विज्ञानी हुनुहुन्छ र कुन कुन सफ्टवेयर मार्केटमा चाहिँ हामीले सिकाउँदाखेरि हाम्रो विद्यार्थीहरू स्किलफुल हुनसक्छ भन्नेमा हामी छौँ सर। यो कम्प्लिट यो त मात्र एउटा चाहिँ प्रपोज मात्रै गरेको छ।
त्यही त भ्याट र ट्याक्स चाहिँ नेपालको कानुन।
हामी के भन्छ, we care individually, हामीले हाम्रो स्लोगन नै त्यही हो होइन। गैंडाकोट नमुनामा विद्यार्थी प्रवेश गर्दै गर्दाखेरि कुनै पनि विद्यार्थी चाहिँ रोकिन हुँदैन। किनभने पनि यसमा छ भने विद्यार्थी जब +2मा फेल हुन्छ नि, अब अहिले हामी फेल भन्न मिल्दैन, नन ग्रेडेड हुन्छ नि, एकजना विद्यार्थी जम्मा नेपाली विषय लाग्छ तर त्यो विद्यार्थी दुबई छ, विद्यार्थी फेरि कहिलेकाहीँ फर्म भर्न आउन पनि चाहन्न। हाम्रो लक्ष्य भनेको चाहिँ 100% नै हो सर होइन। पोहोर पनि हाम्रो चाहिँ साइन्समा हाम्रो 100% विद्यार्थी उत्तीर्ण भएका हुन्। तर यो हामी यो प्रयास गर्दा गर्दै पनि हामीसँग चाहिँ यो 32जना विद्यार्थीहरू नन ग्रेडेडमा हामी आशा गर्छौँ 29 चाहिँ ग्रेड अपग्रेड इक्जाममा हाम्रो अहिलेसम्म हेर्दाखेरि सबैजना उत्तीर्ण भएका छन् र हामीलाई चासो सबैभन्दा 3जना विद्यार्थीको। र यसलाई त हामीले सर हाम्रो चाहिँ परीक्षा नै हाम्रो सबभन्दा त हाम्रो चाहिँ त्यही मैले भने इन्टरेक्टिभ वेमा नै पढाउने हो सर, इन्डिभिजुअल केयर नै गर्ने हो। हरेक विद्यार्थी हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ। एउटा टिचर चाहिँ अब मैले भनिरहेको छु कि हरेक क्लासमा जस्तो हाम्रो एउटा क्लासमा 35 देखि 40जना विद्यार्थी भए तापनि हामीले हरेक विद्यार्थीलाई चाहिँ एउटा युनिटको रूपमा लिएर चाहिँ जान्छौँ सर। त्यसको लागि अब हाम्रा चाहिँ अब सकेसम्म त हामीले विद्यार्थीमा एउटा त्यो पढ्नुपर्छ भन्ने भावना जगाउनु पर्ने हो र कहिलेकाहीँ हामी त्यो सकेका नै छैनौँ र हामी प्रयास छौँ होइन। सकेसम्म चाहिँ के चाहन्छौँ भने एउटा विद्यार्थीलाई अब हामीले भन्छ नि त the best teacher inspires, वास्तवमा पढ्न पर्छ भन्ने भावना हामीले जगाउन सक्ने हो भने त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई। र अब तत्कालको रूपमा त हामीले चाहिँ यसलाई एकदम क्विक रेमेडीको लागि त हामी भोलिबाट नै हाम्रो चाहिँ यस्ता विद्यार्थीलाई बोलाएर हाम्रो कक्षामा राखेर यिनीहरूलाई चाहिँ हामीले गाइड गर्छौँ सर। हाम्रो लक्ष्य भनेको 100% निकाल्नु छ, त्यो अनुसार स्ट्राटेजी त हामीसँग छ सर.
तपाईँहरूको टिमलाई चाहिँ हार्दिक बधाई तथा शुभकामना पनि छ होइन। तपाईँको यो 84.68% होइन स्टुडेन्ट, जस्तो मैले चाहिँ हेर्दाखेरि चाहिँ 3.96 जिपिए ल्याउनु भयो भन्दा पनि 84.68 विद्यार्थी तपाईँले पास आउट गर्नको लागि चाहिँ होइन स्कुल राम्रो छ कि छैन भन्दा कुनै एक विद्यार्थीको अङ्कलाई मात्र होइन कि तपाईँले ओभरअल तपाईँहरूले कस्तो गर्नुभएको छ भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ होइन। त्यस कारणले तपाईँले एउटा सेड्युल प्रकाशन गरेको थिएँ, त्यहाँ हेरेको थिएँ।
Thank you sir.
त्यसमा चाहिँ मैले 3.96 तपाईँहरूको भन्दा पनि तपाईँहरूको ओभरअल पास आउट कस्तो छ भनेर त्यहाँ यसो हेर्दाखेरि चाहिँ ओभरअल गैँडाकोटभरिकै सबैभन्दा धेरै पास आउट गर्ने स्कुलकोमा तपाईँहरूको त्यो सूचीमा तपाईँहरू हुनुहुन्थ्यो।
Thank you sir.
त्यो एकदमै राम्रो रिजल्ट हो होइन। अनि यसमा पनि अब कस्तो तपाईँको 3.6देखि 4 जिपिएसम्मको चाहिँ 3.2देखि 3.6 पनि 23.92% छ, राम्रो यो होइन।
हजुर सर, हजुर।
अब यसमा चाहिँ तपाईँहरूको राम्रो हुँदै गर्दा
किनभने नगरपालिकाले सबैभन्दा पहिला फोन गरेर मलाई सोधेको थियो होइन। अनि मैले त हामीले फेक डाटा दिँदैनौँ सरहरू होइन, र सरले पनि कहिल्यै पनि यसलाई बढाएर एक्जाजरेट गरेर यसै गर भनेर सरले कहिले पनि निर्देशन दिनु हुँदैन। यस अर्थमा पनि त्यो चाहिँ भन्ने कुरामा छुटेको होला सर है, तर चाहिँ वास्तवमा मैले चाहिँ नन ग्रेडेड विद्यार्थीलाई चाहिँ हाइड गर्न चाहिँ खोजेको होइन, म यसमा स्पष्ट गर्न चाहन्छु। हाम्रो इक्जाममा जुन विद्यार्थीहरू चाहिँ नन ग्रेड हुन्छ नि, वास्तवमा हामीले हरेक इक्जाममा रेमेडियल टिचिङ भन्ने हुन्छ एजुकेसनमा चाहिँ, त्यसलाई गर्नु नै पर्छ कि, किनभने हाम्रो त हरेक दिन हाम्रो इक्जाम हो र सकेसम्म हामीले यो इक्जामलाई पनि एकदम यो ग्रेड मात्र होइन कि विद्यार्थीहरूले अब भ्यालुसँग जोडेर के हाम्रो विद्यार्थीहरू पछि गएर के गर्ने त भन्ने कुरामा पनि हामी बिस्तारै चाहिँ लाग्नुपर्छ। यसको अर्थ हाम्रो विद्यार्थी अनुशासनहीन होइनन् त्यस्तो भनेको छैन। एउटा चाहिँ जुन एससीबाट विद्यार्थीहरू चाहिँ आउँछ नि हाम्रोमा, हामीसँग जम्मा 2 वर्ष हुन्छ सर होइन, 2 वर्ष हुन्छ र त्यो 2 वर्ष हामीले चाहिँ ओभरअल नर्सरीदेखि अनि 10 कक्षासम्मको विद्यार्थी अर्को स्कुलबाट आएको विद्यार्थी नमुना आउँछ नि त, त्यो विद्यार्थीलाई हामीले साह्रै नै केयर गर्नुपर्ने हुन्छ कि। र यसमा पनि हामी खुसी त म होइन सर, किनभने 100% विद्यार्थी नै उत्तीर्ण हुनुपर्छ। नमुनामा फेल नन ग्रेडेड भन्ने त्यस्तो यो शब्दावली हुन हुँदैन भन्ने मान्यता नै राख्छु म होइन, +2 पढ्नेको नाताले, हाई स्कुलको नाताले। तैपनि चाहिँ अब यसमा चाहिँ यस्तो भएको छ, यसमा म सम्पूर्ण हजुर सर विद्यार्थीलाई 1 महिना पढाइ भइसक्यो हुन लाग्न, अब हामीले यिनीहरूलाई प्रोग्रेस टेस्ट भनिन्छ हामीले जस्तो होइन, या त त्यसलाई हामीले चाहिँ फर्मेटिभ टेस्ट हो।
जस्तो तपाईँले रिमिडियल
हाम्रो टेस्ट कस्तो हुन्छ भने विद्यार्थीलाई ग्रेडिङ गर्नको लागि सुरुमा हुँदैन सर, लास्टमा त अब यनीले जे भन्छ त्यो गर्नु पऱ्यो, हामीले त्यही नै भाषा बोलेको हो कि, नभए हाम्रो चाहिँ टेस्टहरू फर्मेटिभ नै हो कि।
जस्तो यो
लास्टमा चाहिँ हामीले केही रकम जति शिक्षकलाई दिने त्यति नै लिन्छौँ सर, तर यो अहिले चाहिँ यस्तो यो नन ग्रेड भएको विद्यार्थीलाई चाहिँ हामीले शुल्क लिँदैन सर, यो हाम्रो दायित्वमा कुरा रेमेडियल टिचिङ सर हाम्रो दायित्व हो।
होइन, यो होइन, मैले तपाईँले रिमिडियल टिचिङ
र अहिले पनि हामीले के सोचेका छौँ भने अहिले पनि सोसाइटीले शिक्षकलाई विश्वास गर्छ, जम्मै जिम्मा हाम्रो नै हो। अहिले पनि मैले के भनेको छु विद्यार्थीले भने अब तिम्रो मम्मी ड्याडी भनेको हुन्न है भनेको मैले विद्यार्थीहरू यहीँ हुनुहुन्छ सोध्नु होला, किनभने अहिले पनि सोसाइटीले हामीलाई विश्वास गरेको छ, यो टिचरले भनिदिएदेखि हाम्रो विद्यार्थीले मान्छ। अहिले पनि त्यो त हाम्रो विश्वास हो नि, त्यो समुदाय को हामीप्रतिको विश्वास छ नि, अहिले पनि यो टिचरले यस्तो भनिदिएदेखि मेरो विद्यार्थी मान्छ, त्यसैमा हामी अडिग छौँ सर। र अहिले हामीले सकेसम्म if the students have not learn, teachers have not taught भन्नेमै छौँ सर हामी।
54% विद्यार्थीहरूको चाहिँ यो ओभरअल रिजल्ट चाहिँ राम्रो हुन नसकेकोमा चिन्ता के छ भनेर यहाँहरूले भन्नु, मलाई त्यसले अलिकति छोयो, यहाँहरूको प्रश्नले मलाई छोयो। म यस विषयमा के भन्न चाहन्छु भन्दाखेरि यो यस्तो खाले रिजल्ट चाहिँ हरेक साल चेन्ज हुन्छ। ल गतकै कुरा गर्ने हो भने तपाईँहरूको यो 45 जस्तो यस्तो एभरेज रिजल्टमा हामी धेरै उत्कृष्ट थियौँ र अनि अहिले यो वर्ष अर्को साल अर्को हुन्छ, यो परिवर्तन भइरहँदो रहेछ। यही किसिमको रेसियोमा होइन, यो एकदम इस्ट्याब्लिस ढङ्गको चाहिँ होइन। त्यसले गर्दाखेरि त्यो विद्यालयको आन्तरिक चाहिँ होइन क्वालिटीको हिसाब किताबमा चाहिँ हामी आफैले आफैलाई विश्वास गरेका छौँ, हामीले राम्रो गरेका छौँ भन्न म चाहन्छु यहाँहरूलाई। अनि अब अहिले चाहिँ अब एसईको रिजल्टहरू अनि त्यसपछि गएर अब अहिले गएको एसईमा चाहिँ हाम्रो एनजी नै आउने विद्यार्थीहरू 11 जना थिए। अनि अब 11 जना हुँदाखेरि पनि ल सबैभन्दा संस्था विद्यालयको रिजल्ट चाहिँ नमुनाको खस्यो भनेर चाहिँ एकदम होइन प्रचारबाजी पनि भयो होइन। अनि मैले चाहिँ अब अलिकति फेसबुक पनि अलिअलि चलाउँछु मैले त्यसमा चाहिँ अब यो राम्रो रिजल्ट हुँदाखेरि किन तपाईँले चाहिँ त्यसलाई खण्डन गर्नु भएन भनेर पनि मैले फेसबुकमै जवाफ दिएको छु है। तर के भन्दाखेरि अब यो वास्तविक बुझेर मात्रै यी समाचारहरू दिनुपर्छ भन्ने कुरा म यहाँहरू बिचमा चाहिँ आग्रह गर्न चाहन्छु। यथार्थ धरातललाई बुझेर चाहिँ दिनुपर्छ भन्ने कुरा म त्यो अनुरोध गर्न चाहन्छु। र अनि अब विगतदेखि अहिलेसम्म करिब करिब हामी चाहिँ 51मा इस्टाब्लिस हो र 54बाट हामी एसएलसीमा एटेम्प गरेका छौँ, 65मा हामीले +2 सञ्चालन गर्यौँ र 66मा हामीले बोर्ड इक्जाम एपियर गरेका छौँ। 69मा तपाईँको हामीले बिबिएस सञ्चालन गरेर 70मा हामीले चाहिँ होइन टियुको चाहिँ बोर्ड परीक्षाहरूमा हाम्रा विद्यार्थीहरू सामेल भएका छन्। र हामी कुनै पनि परीक्षा वर्षका परीक्षाहरूमा चाहिँ हामी अब निराशाजनक हुने रिजल्टै छैन है। अब यो रिजल्टको स्तरीयतालाई हेरेर चाहिँ अब मान्छेको अलिक व्यस्तता पनि हो कि, अनि त्यो व्यस्तताको बावजुद पनि अब कलेजमा सबै ठाउँ पढाइ हुन्छ भनिन्छ है, तर पढाइको कुराहरूमा अघि नै कुरा आएको थियो तपाईँको यो मैले चाहिँ के गर्छु भन्दाखेरि एसईमा लिएर आएको जिपिए चाहिँ अथवा पर्सेन्टेज चाहिँ घट्न दिन हुन्न भन्ने मूल मन्त्रका साथ चाहिँ मेरो आफ्नो चाहिँ यो प्रशासनिक र चाहिँ मूल्याङ्कनको पाटोमा म त्यसरी जोडिएको छु। हरेक टर्ममा विद्यार्थीले चाहिँ एसईमा ल्याएको जिपिएलाई स्ट्यान्डर्ड मेन्टेन गर्न सकेको छ कि छैन त्यो कुरालाई हेरिन्छ हेर्नुहोस्। र मैले हरेक सब्जेक्ट टिचरसँग म त्यो कुरालाई जोड्छु। त्यसले गर्दाखेरि चाहिँ निरन्तर चाहिँ नमुनाको चाहिँ रिजल्ट आउनुमा चाहिँ त्यो एउटा सहायक पाटो बनेको छ भन्ने मलाई लाग्छ। किनभने एक ठाउँमा हामीले चाहिँ चेकलिस्ट गरिएन भने रिजल्ट चाहिँ कहिले कस्तो भयो कहिले कस्तो भयो त्यसैमा बिलाएको हुन्छ नि। त्यसले गर्दाखेरि यो स्थापना कालदेखि त नमुनाले सुरुकै वर्ष 2054 सालमा एसई एटेम्प गर्दाखेरि 20 जना विद्यार्थीले एसई दिएका हुन्, 16 जना फर्स्ट डिभिजन हो, 4 जना सेकेन्ड डिभिजन, 100% रिजल्ट हो। भने स्टार्टिङदेखि नै नमुनाको रिजल्ट चाहिँ एकदम हिट गरिरहेको छ होइन। त्यसप्रति पनि अब हामी सबै अब तपाईँहरू मिडियाकर्मीहरू, अभिभावक, विद्यार्थी सबैको यहाँ चाहिँ इफोर्ट छ। त्यो इफोर्टलाई चाहिँ एउटा म्यानेज गरेर विद्यालयलाई यहाँसम्म लिएर आउने काम गरिएको छ। त्यसप्रति चाहिँ अब यहाँहरूले यो विद्यालयको चाहिँ यो एउटा होइन रिजल्टको विषयमा, पठन पाठनको विषयमा यी कुराहरूलाई तपाईँहरूले अलिकति सार्वजनिकरण गरिदिनुपर्छ। अहिले यो मिडियाको जमाना पनि छ होइन। अब हामीले यतिको यो कार्यक्रम पनि नमुनाले यत्रो भएन, 32 वर्षको दौरानमा हामीले चाहिँ यो प्रेस मिट गर्ने कुराहरू अहिलेसम्म गरिएको थिएन। तर किनभने अब मिडियाको जमाना रहेछ, मिडियामा नगएसम्म त हाम्रो रिजल्ट जति राम्रो भए पनि बाहिर गएन कि। त्यस अर्थले पनि हामीले यो कार्यक्रमलाई महत्त्व दिएका हौँ र यसलाई चाहिँ होइन हामीले आवश्यकता ठानेका हौँ। अब अघि चन्द्र सरले भनिसक्नु छ, अब इन्टरग्रेटेड चाहिँ होइन बिबिएसमा IT integrated चाहिँ होइन कोर्सहरूलाई हामीले सबमिट गर्यौँ, त्यसलाई सप्लिमेन्ट्री सब्जेक्ट हो अथवा अप्सनल सब्जेक्ट। हामीसँग त्यसलाई चाहिँ इन्टायर्ड गरेर त्यसको चाहिँ अनुमति लिएर त्यो सब्जेक्ट पढाउने किसिमको हामीलाई छैन। तर के पढाउनलाई विद्यार्थीलाई नलेज दिनलाई त हामीले सप्लिमेन्ट्री सब्जेक्ट अप्सनल सब्जेक्टको रूपमा दिन सकिन्छ नि। त्यसले गर्दाखेरि अब सिलेबसकै ढङ्गले चाहिँ त्यो किसिमको व्यवस्थापन नगरे पनि हामी त्यो सिलेबसले दिन खोजेको चाहिँ क्वालिटी र चाहिँ त्यसको चाहिँ अब्जेक्टिभलाई हामी पुरा गर्छौँ त्यो सप्लिमेन्ट्री सब्जेक्टको विषयमा। त्यसो भन्नाले चाहिँ अहिलेबाट चाहिँ हामीले अब यो बिबिएसमा चाहिँ IT integrated चाहिँ करिकुलमलाई हामी सब्मिट गरेका छौँ। सेकेन्ड इयरमा 30 आवरको र चाहिँ होइन, अब थर्ड इयरमा चाहिँ 30 आवर गरेर 60 आवरको चाहिँ त्यो चाहिँ हामीले सप्लिमेन्ट्री कोर्ससँग चाहिँ सब्मिट गर्ने बित्तिकै विद्यार्थीलाई हामी आइटीमा कमजोर भयो, हामी आइटीको नलेज भएन, हामी पछि परियो भन्ने कुरा भोलि जहाँ पनि गएर चाहिँ च्यालेन्ज फेस गर्दाखेरि उहाँहरूलाई त्यो हीनताबोध हुँदैन अनि आफूलाई चाहिँ त्यो गिल्टी फिल पनि हुँदैन। त्यस कारणले विद्यार्थीलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ अब एउटा जीवनमा चाहिँ पढेपछि चाहिँ हामी आत्मनिर्भर पनि बन्न सक्छ, आफू कन्फिडेन्स पनि भएर अगाडि बढ्न सकिन्छ भन्ने बनाउने उद्देश्यका साथ हामीले यो कुरालाई, यो विषयलाई अहिले सप्लिमेन्ट्री सब्जेक्टको रूपमा चाहिँ एड गरेका हौँ। त्यस कारणले चाहिँ अब यी सबै कुराहरू यहाँहरूको बिचमा चाहिँ चन्द्र सरले व्यक्त गरिसक्नु भएको छ र म समग्र सबै पत्रकार बन्धुहरूलाई विशेष आभार धन्यवाद दिन चाहन्छु र चाहिँ उत्कृष्ट रिजल्ट दिने विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू र चाहिँ सम्पूर्ण शिक्षक टिमहरूलाई म आभार व्यक्त गर्दै आफ्नो भनाइ यहीँ।
र यो सबै जुन एउटा आज हामीले धेरै लामो समयपछि र एउटा जुन हाम्रो प्रिन्सिपल सर र कोअर्डिनेटर सरले जुन एउटा यो हाम्रो यो विद्यालयको एउटा शैक्षिक गतिविधिको विषयमा जुन एउटा पत्रकार एउटा साथीहरूले सोध्नुभएका जिज्ञासाहरू र हाम्रा कमी कमजोरीहरू उहाँहरूले औँल्याउनुभएका हाम्रा कुनै कमी कमजोरीहरू पनि यसमा दुवै पक्षबिच राम्रो एउटा छलफल भयो र पत्रकार महोदयहरूले जुन औँल्याएका कुराहरू हामी अक्षरशः पालन गर्नेछौँ र अझ पनि हामीले हाम्रो विद्यालयको गुणस्तर सुधार गर्नलाई हामी दत्तचित्त भएर लाग्नेछौँ।